ल आज महेन्द्रको गीतको सुटिङमा हामी जाँदैछौँ है गाइजहरू।
यो पिकनिक पार्क पुतली डाँडा भन्दो रहेछ क्या।
लोकेसन चाहिँ यस्तो परेको छ आज।
ल हो र, अनि माथि आउनु पर्थ्यो नि त यार।
ल महेन्द्र, मेरो च्यानलमा यसो दुई शब्द भनिदिनु त।
सम्पूर्णलाई नमस्कार, टाँसी दिले। म चाहिँ महेन्द्र राई। अनि आज यो चाहिँ के भन्छ, आजको दिनै घमौले भन्ने एउटा गीत थियो। गायिका मोनिका राई र मैले गाउने कोसिस गर्छु। अनि नन्दकुमार नन्द कुलुङ बुबुको शब्द सङ्गीत र मोनिका र मैले गाउने कोसिस गरेका छौँ। आशा छ नर्बु शेर्पा दाजुको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको काम सुरु गर्न खोजिरहेका छौँ। नर्बु दाईले विशेष धेरै सधैँ सहयोग गर्नुहुन्छ मेरो दुःखमा।
हामी चाहिँ हिँड्न लागे अब तयारी। उकालो छ बाटो, यस्तो छ बाटो, यस्तो सिँढी सिँढी सिँढी, 594 स्टेप। यस्तो शीतल जाँदैछौँ हामीहरू। उकालोमा थाकेर बिसाको अवस्था।
नभरिभरि दुईवटा चाहिँ ब्यागमा अड्ने छ दिनु त।
के पानी लिनुभएको?
अँ दादा, दुईवटा चाहिँ बोकिराखौँ भनेर।
महेन्द्रहरू तल आउँदैछ गर्दै। हामी चाहिँ माथि पुगिसक्यौँ। हिँडिरहेछ। ओ खौडो रे, खेर मिङ गरे। ओ ओको सबैजना बिसाको अवस्था।
तपाईँले अब सानेर फोटो खिच भन्नुहुन्छ हेर्नु दादा।
के छ रोशन भाइ? अनि
ठिकै छ मेरो दाइ। महेन्द्र दाईलाई कुन दिन के को रिस उठेको थियो, पनिसमेन्ट।
हेर्नु दादा,
बिरामी मान्छेलाई उकालोमा है
तर मेरो यो सानो फोन भएको भएर राम्रो देखेन।
फोटो खिच्नु भएको कि ब्लग?
ओके त।
सबैजना जम्मा भइसकेको अवस्था।
ए अनि त नि यता रहेछ क्या, तर त्यहाँबाट पनि आइपुग्दो रहेछ यहाँ माथि त।
ल
होइन, जानुपर्ने चाहिँ कहाँ हो? म त नसक्ने रहेछ भिड्नु।
कालिङचोक उकालो हिँडेको भन्दा त यो त कमै हो नि।
त्यतिखेर त रिक्सा चलेको छ र हो कि यिनीहरूलाई पर्खाइदिएर
तपाईँले लोकेसन गलत दिनु भएर मैले सजिलो जुत्ता लाएर आउनु भनेको थिएँ।
रोशन भाइ सुटिङ स्पोट चाहिँ पुगेको अवस्था। अब हाम्रो डेस्टिनेसन यहीँ हो, यतै वरिपरिको सिन। पसल पनि रहेछ, काँक्रोहरू रहेछ।
यति भएपछि त भोक लाग्ने कुरा भएन। मजाले।
कस्तो मजाले सुत्यो यहाँ।
यहीँ होला। डेस्टिनेसनमा पुगेको अवस्था है अब। यहीँ हो अरे। ल महेन्द्र सर पनि आइपुग्यो। आउने क्रम जारी छ। ठाउँ चाहिँ जस दामी रहेछ। सबैजना ड्रेसअप गर्दै आफ्नो आफ्नो ड्रेस लाउँदैछन्।
काभ्रेको सम्धि जस्तै हिँड्नुहुन्छ त दादा।
काभ्रेको सम्धि जस्तै भयो त दाजु पनि, हातहरू पनि ठुल्ठुलो काभ्रेको सम्धि के त अब।
भोलि पर्सि यो टिमले फिल्मै बनाउनु सम्भव होस् भन्नु नि दादा।
नानु आउनु, कान्छी आऊ, सुरु गऱ्यौँ अब।
भौडी हो। जाऊ।
के भनेर जानु?
आज फर्स्ट टाइम राम्रो होस् भन न कान्छी।
सबै फर्स्ट टाइमै छ त हौ साँच्ची त नि। कहिले भिडियो गरेछौ? छैन। छैन, बहिनीहरूको फर्स्ट हो।
ए।
फर्स्ट सबैको।
फर्स्ट हो डेब्यू, आज डेब्यू धेरैले दिँदैछ है धन्दा त, आज डेब्यू धेरैको छ।
एक दुई शब्द जाओस्।
च्याब्रुङ दिएर ढुङ।
अब सुटिङको तयारी लगभग।
मोबाइल यहाँ छ मेरोबाट। स्पिकर कहाँ छ रोशन? लु कहाँबाट सुरु?
लाइट भएको हुनाले अलिक यतापट्टि, ए फेरि यता पनि हुन्छ। यो ऊ त्यसरी गर्दा राम्रो देखेन, सबै ऊ फोहोर देख्छ। ऊ यतापट्टिबाट दिनु न, बाख्रा चरेपछि।
हुँदा है त्यो हामीले त माथि शिरमा लाउनु निकालेको।
लु हो।
के अरे मनिका कस्तो छ भने
ए सेकेन्डको चाहिँ हो। ए ल ल ल ल।
कहिलेको पानी कस्तो छ सन्नानी। हजुरको साथमा यो भेटघाटमा खुसी छु म पनि। लौ हजुरको साथमा यो भेटघाटमा खुसी छु म पनि। रमाइलो भोलि त फेरि के होला दुई दिने यो चोला।
सुटिङ प्र्याक्टिस भइरहेछ डान्स। आजको दिन यस्तो छ है, सबैजना पिकनिक आउनु भएको, यो रमाइलो छ।
बुढो मान्छेलाई माऱ्यो होइन दाइ? तिमी उतापट्टि बस, ऊ अग्लो छ यतापट्टि।
विनोद खम्बु दाई।
अगाडि पछाडि पछाडि बिस्तारै।
अलिक अगाडि आऊ, अलिक छिटो आऊ केटा। टासी नाना, thank you so much.
आउन सबै मिलेर हामी सँगसँगै नाचौँ न।
नाचौँ न। जातिको माया साँचेर हामी युगौँ युग बाँचौँ न। जातिको माया साँचेर हामी युगौँ युग बाँचौँ न। आजको दिनै घमाइलो, मनै रमाइलो, भोलि त फेरि के होला, दुई दिने चोला।
ल महेन्द्र दाइ यता हेर्नु दाजु। ल ल सबैजनालाई छुट्टी।
एकचोटि बिरा हुँदा नरु दाइले के भन्छ थाहा छ? एकछिन चाहिँ दुईवटा, एकछिन चाहिँ लुकाउनु पाए हुन्थ्यो। तिमी बिरा हुँदा नि।